डाक्टर बनेरै छाड्ने होइन त?
ओहो, फिक्स हो, त्यो फिक्स हो,
नेपालीहरूको ठुलो आशा छ नि भाइ, कतै बिचमा छोड्ने त होइन नि पढाइ।
छोड्दिनँ।
दिन रात ज्याला मजदुरी गरेर एमबिबिएसमा नाम निकालेका सत्य नारायण साफी भाइ यतिखेर ओम चाबेल डेन्टलमा आउनुभएको छ। मान्य सुनिल केसी, त्यसै गरी ओम चाबेल डेन्टलका सञ्चालक कृष्ण घिमिरेले उहाँलाई सम्मान पनि गर्नुभएको छ, साथ पनि दिनुहुन्छ, सहयोग पनि गर्नुहुन्छ भन्नुभएको छ।
सबभन्दा पहिला काठमाडौँ आउँदा नै खुसी र मलाई विश्वास थियो कि यस्तो यस्तो हुन्छ भनेर।
त्रियोग मालिस तेल दुखाइबाट राहत।
उहाँलाई देख्दाखेरि अब म पनि होइन कहिले होला यो एप्रोन लाउने डक्टरको भन्ने एउटा होइन मनमा आयो होला नि त उहाँलाई देख्ने त्यो झलक।
त्यस्तो आइहाल्छ नि त।
कतिपयले यो बन्न सक्दैन भन्नेहरू पनि छन्, कमेन्ट गर्छन्, भिडियो बनाउँछन्, मार्क्स कम आयो भन्छन्, उहाँहरूलाई के भन्नुहुन्छ?
अब भन्ने म आफै मिडियामा यतिकै जाँदिनँ, अब भन्नेले त जेपिटी भनिहाल्छ नि है, हो मलाई मतलब छैन।
भन्नेले भन्दै गरोस्, तर सत्यनारायण साफी अगाडि बढिसक्यो डक्टरको होइन लाइनमा।
होइन होइन, यतिकै हो कि मैले 13.5 महिनासम्म बिल्डिङमा काम गरेँ, त्यति बेला कोही आएको थियो? आएको थिएन नि। आज मेरो नाम निस्किएको छ होइन। अब जेमा होस् होइन, जसले हेल्प गरिराखेको छ भने होइन, उहाँ आज पहिला त म एक्लै थिएँ, आज त पुरै नेपाली छ होइन। अनि म एक्लै हुँदाखेरि यत्रो गरेँ, अब यत्रोजनाको मेरो माथि जिम्मेवारी हो कि म यसलाई धोका दिन कसरी सक्छु यार, त्यस्तो होइन।
धोका हुँदैन।
अब जो मिडियामा जस्तो कमेन्ट हाल्दैछ यसले मलाई के फरक पर्छ होइन, केही फरक पर्दैन। म जाँदै जाँदैन मिडिया, मलाई कुनै मतलबै छैन।
मतलबै छैन।
यहाँ तपाईँले त्यो गरिसक्नु भएन, अनि मैले हेर्दैन पर्ने, कुनै मतलबै हुँदैन।
भनेपछि खालि पढाइमा मात्रै ध्यान छ। मोबाइल कतिको चलाउनुहुन्छ तपाईँले?
हो, मेरो मोबाइल यतिकै चलाउँदा 2-3 मिनटमा फोन गर्दा कट्छ भने
भाइरल भएपछि त होइन तपाईँ कति 21 वर्ष हुनुभयो डाक्टर साहब, फ्रेन्ड रिक्वेस्टहरू कतिको आइरहेछ?
हो। फ्रेन्ड रिक्वेस्ट दिनमा त कमसेकम 200-300 आइदिन्छ।
200-300 आइरहेछन्, महिला पुरुष सबैको।
ओ महिला सबैको आउँछ नि यहाँ।
है केटी मान्छेहरूसँग कति गफ गर्नुहुन्छ तपाईँ?
मैले होइन, मलाई छैन, केही छैन होइन।
गर्लफ्रेन्ड सर्लफ्रेन्ड छ कि छैन तपाईँ? छैन। खालि पढाइ मात्रै,
केटी सेटी छैन।
केटी सेटी छैन?
मलाई धेरै लाज लाग्छ फेरि,
उहाँ अलि लजालु पनि हुनुहुन्छ।
ठिक छ। ल,
जताततै सम्मान माया पाइराख्नु भएको छ। एमबिबिएस पढाइमा दाँतले चाहिँ कुनै समस्या नआओस् भनेर ओम चाबेल डेन्टल हेर्नुहोस् त, तपाईँको दाँतको उपचार पनि निःशुल्क गर्ने भन्नुभएको छ। कतिको खुसी हुनुहुन्छ?
धेरै खुसी भएको छु होइन।
तपाईँलाई कुनै पनि दाँतको समस्या छ भने तपाईँको फ्यामिलीमा आमा बुवा दाजु भाइ होइन तपाईँलाई होइन मैले निःशुल्क उपचार गर्ने भनेर आज मैले भने।
जब तपाईँ पनि भेटेँ होइन, अनि यति विश्वास थियो कि मतलब विश्वास त मलाई भइहाल्छ, मैले हिजो नै भने, यति म्याक्सवेलले अझै नै विश्वास बढाइदिएको छ।
म्याक्सीले ल्यापटप दिएको छ, ओम चाबेल डेन्टलको दाँतको तपाईँको सम्पूर्ण उपचार निःशुल्क गर्ने भन्नुभएको छ। मान्य सुनिल केसी पनि आउनु भएको छ, बिरामी हुनुहुन्छ, त्यही पनि तपाईँको हौसला बढाउनुको लागि हेर्नुहोस् त, नेताजीहरू पनि राम्रो हुनुहुन्छ।
धेरै खुसी नै छु त। कतिपय नेताहरू पैसा नदिएर पनि मिडियामा लेखाइसकेको छ होइन, अनि यहाँ क्यालकुलेट गरेको छ, त्यत्रो त्यत्रो पैसा पुगेको छैन। अनि अब मलाई भन्दैछ मान्छेहरू यत्रो पैसा पुगिसक्यो तिम्रो बैङ्क अकाउन्टमा, अनि त्यत्रो पुगेको छैन
कतिले त करोडौँ लाखौँ पुग्यो, अब साफी भाइ त होइन धनी भयो भनेर भनेका छन्।
हो भनेको छ। त्यस्तो भएको छैन। यहाँ काठमाडौँबाट त ठुलो ठुलो नेताहरू गयो होइन, अनि कहाँ कहाँबाट यत्रो 5,000 दिएको छ, 10,000 कसैले लेखाइहालेको छ, 50,000 मैले दिएको छु 70,000, त्यस्तो पनि मिडियालाई पनि भनिदिएको छ होइन।
हजुर।
त्यो चाहिँ गलत हो।
भ्रम धेरै फैलिएको छ होइन।
त्यस्तो कुरा।
मान्यज्यू आफू होइन बिरामी हुँदाखेरि पनि भाइको हौसला बढाउनुको लागि आउनु भएको छ, साफी भाइको होइन तपाईँले देखिराख्नु भएको छ अहिले जताततै मिडियामा पनि छ। तपाईँ आफै बिरामी हुँदा उभिन पनि सक्नु भएको छैन, ज्वरो आइरहेको छ तपाईँलाई अनन्ती, आज भाइलाई सम्मान गर्नुभएको छ, सहयोग पनि गर्नुभएको छ।
हामी चाहिँ बोलेर होइन गरेर देखाउनेमा पर्छौँ। तपाईँकै मिडियामा, तपाईँकै क्यामेरामा योभन्दा अगाडि हामी इट्टा भट्टामा पनि गएका थियौँ। अस्ति नवराज बोहराजीलाई पनि ओम चाबेल डेन्टलमा लिएर आएर सम्मान गरेका थियौँ। भनेपछि हामीले गरेका कर्मले, हामीले गरेका कुराले पनि यो कुरा सही छ कि गलत छ भनेर तपाईँहरूको मिडिया पल्टाएर हेऱ्यो भने देखिन्छ, एउटा कुरा। र अर्को कुरा, जसरी अहिले हामी ओम चाबेल डेन्टलमा बसेका छौँ, म हत्तपत्त कुनै पनि संस्थाको विषयमा नबुझिकन नजानिकन हत्तपत्त बोल्दिनँ, बोल्न पनि ठिक ठान्दिनँ। तर जोसँग मैले सबैभन्दा धेरै सङ्गत गर्छु, जोसँग मैले सबैभन्दा धेरै काम गर्छु, उहाँको बारेमा अभियसली धेरै कुराहरू थाहा हुन्छ। जस्तै अहिले ओम चाबेल डेन्टलको एम्बुलेन्स छ, त्यो एम्बुलेन्स शिवरात्रिमा कहिले तपाईँको महाथान मन्दिरमा बसिरहेको हुन्छ। अस्ति बिरामीहरू हामीले नरेफाँटबाट ओसार पसार गरिरहेका छौँ। म आफै बिरामी हिजो हुँदाखेरि पनि ओम चाबेल डेन्टलकै एम्बुलेन्समा गइरहेको छु। विभिन्न ठाउँमा उहाँ क्याम्प गर्न जानुहुन्छ, विभिन्न दिनदुखी गरिबलाई सेवा गर्नुहुन्छ। र सँगसँगै अहिले भर्खरै गएको हामी कोटसर ओम चाबेल डेन्टलमा छौँ। अस्ति हामीले आइजिपी साहबलाई बोलाएर पनि दुईवटा चौकीको भव्य कार्यक्रम राख्यौँ, आम जनतालाई सपोर्ट, आम जनतालाई सहयोग गऱ्यौँ, साथ दियौँ, सम्मान गऱ्यौँ। त्यो एउटा सम्मान पाउनेमा उहाँ पनि हुनुहुन्छ, फ्रेम त्यहीँ अगाडि छ, मैले अहिले पनि देखाएँ। भनेपछि मैले यो किन भनिरहेको भने यो कर्म राम्रो गरियो भने अफसोस आम मान्छेले तारिफ गर्छन्, आम मान्छेले सम्मान गर्छन्, साथ दिन्छन्, नत्र भए व्यक्तिगत रूपले त मलाई के लिनु थियो र भन्नुहोस् त। हामी यदि गफ गर्ने, झुट बोल्ने, हामी जति जे सक्छौँ सानो सक्छौँ, तर इमान्दारितापूर्वक गर्छौँ। हामीले सकेको, हामी यदि फेरि झुट बोलेर ठुला ठुला कुरा गर्ने, तपाईँलाई ठुलै चिज हामी गरिदिन्छौँ भन्ने पक्षमा पनि छैनौँ। हामी एकदम स्पष्ट मान्छौँ, तर जे गर्छौँ त्यति आत्माबाट गर्छौँ, मनबाट गर्छौँ। तपाईँलाई जहिले पनि सपोर्ट र साथ दिन्छौँ। सकेको कुरामा हामीले सक्दै नसक्ने रहेछ भने कुनै सम्बन्धित निकायलाई कुनै ठाउँमा त गएर भनिदिनु पर्ने हुन्छ, कुनै ठाउँमा गएर यहाँ त फेरि भोलि विभिन्न ठाउँमा चाहिँ तपाईँका राजनीति चलखेल हुन्छ, फोहोरी राजनीति छ, त्यस्ता कुराहरूमा पनि हामी गइदिनु पर्ने हुन्छ, काठमाडौँमा भनिदिनु पर्ने हुन्छ नि। भौतिक रूपले पनि म व्यक्तिगत रूपले पनि उपस्थिति भइदिन्छु। यति मैले उहाँलाई वचन दिएँ।
यतिखेर ओम चाबेल डेन्टलको तर्फबाट मान्यज्यूको हातबाट यतिखेर
हामीले सक्ने, यो हामीले आत्माबाट दिएका हौँ, दुःख गरेको पैसा हो, मेहनत गरेको पैसा हो यो ओम चाबेल डेन्टलले। हामीले जति जे सक्छौँ र यो सँगसँगै पछि हाम्रो टिमले फेरि पनि सहयोग, फेरि पनि साथ, कहीँ गएर भन्नु पऱ्यो भने त्यो पनि हामी पक्कै पनि भन्नेछौँ। तपाईँको सफलताको धेरै धेरै शुभकामना। हस्।
पैसा भन्दा पनि डाक्टर बन्नको लागि यो एउटा साथ सहयोग ओम चाबेल डेन्टलको तर्फबाट कसरी सम्भव छ? ओम चाबेल डेन्टलले यति धेरै सहयोग गर्नुहुन्छ, यति धेरै मानिसहरूलाई निःशुल्क उपचार पनि गरिदिनुहुन्छ भनेर। कृष्णजी,
मैले चाहिँ उहाँको अगाडि नै ज्याला मजदुरी काम गरेर उहाँले चाहिँ रात दिन एउटा ज्याला मजदुरी काम गरेर नाम निकाल्न सफल हुनुभयो। उहाँलाई शुभकामना सहित पहिले चाहिँ शुभकामना। उहाँले चाहिँ एउटा मेहनत गरेर काम गर्नुभएको छ होइन, त्यो हिसाबले पनि नाम निकाल्नु भयो होइन। यस्ता मान्छेलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ क्या, त्यो भनेर हामीले चाहिँ ओम चाबेल डेन्टलमा हाम्रो माननीय सुनिल केसीलाई बोलाएर मैले उहाँ बिरामी हुँदाहुँदै घरबाट लिएर आएर उहाँलाई चाहिँ एउटा सम्मान गर्न पाउँदा खुसी लागेको छ हाम्रो ओम चाबेल डेन्टलमा। र आज दाँतको ट्रिटमेन्टमा पनि उहाँलाई मैले ओम चाबेल डेन्टल हस्पिटलमा उहाँ लगायत उहाँको फ्यामिलीलाई मैले निःशुल्क उहाँ लगायत उहाँको चाहिँ होइन तार बाँध्नुपर्ने रहेछ, सफा गर्नुपर्ने रहेछ, भर्नुपर्ने रहेछ, उहाँको फ्यामिलीलाई मैले निःशुल्क उपचार गर्छु भने आज उहाँलाई यही मिडिया मार्फत मैले घोषणा गरेको छु।
उहाँको फ्यामिलीलाई पनि वाह,
र तपाईँलाई कुनै पनि दाँतको समस्या छ भने तपाईँको फ्यामिलीमा आमा बुवा दाजुभाइ होइन तपाईँलाई होइन मैले निःशुल्क उपचार गर्ने भनेर आज मैले भने। र तपाईँले आज उहाँको पनि आज सफा गर्नुपर्ने भर्नुपर्ने रहेछ। मलाई खुसी लागेको छ उहाँ आउनु भएको छ, मैले स्वागत गर्नु पाउँदा धेरै खुसी लागेको छ सर।
समाजसेवी पनि हुनुहुन्छ। कतिपय समाजमा यो भइरहेको छ, एमबिबिएसमा नाम निकाल्दाखेरि पनि कतिपय होइन नेपालीहरू अब यस्तै त हो नि, ब्याक बाइटिङ गर्ने पनि छन्, कोटा के के भन्दैछन्, त्यस्तो सुनिराख्दाखेरि त तपाईँलाई कस्तो फिल हुन्छ?
हजुर हो हो एकदम। हजुर। अब यस्तो छ, अब उहाँले चाहिँ अब यो कोटा पनि तपाईँको चाहिँ विभिन्न थरी कोटा छ के होइन, तर उहाँले चाहिँ मेहनत गरेर ज्याला मजदुरी गरेर नाम निकाल्न सफल हुनुभएको छ। मलाई खुसी लागेको छ। त्यस्ता मान्छेलाई हामीले सम्मान, मैले अगाडि पनि भने सम्मान गर्नुपर्छ। कोटामा पनि उहाँ पर्नुहुन्थ्यो होला, तर उहाँले आफ्नो मेहनत गरेर होइन काम नाम निकाल्न सफल हुनुभयो, मलाई खुसी लागेको छ होइन। त्यही भएर पनि मैले उहाँहरूलाई त्यस्ता मान्छेलाई चाहिँ हामीले एउटा चाहिँ सम्मान गर्नुपर्छ होइन, स्वागत गर्नुपर्छ भन्नेमा छौँ। मैले दाँतको ट्रिटमेन्टमा पनि अगाडि पनि भनिसकेको थिएँ, उहाँलाई सम्पर्क गर्न धेरै मैले खोजेको थिएँ, तर हजुर मार्फतबाट मलाई खुसी लाग्यो, यहाँ ल्याइ पुऱ्याउनु भएको छ होइन। मैले दाँतको ट्रिटमेन्टमा पनि उहाँलाई निःशुल्क भनेको छु। खुसी लागेको छ सर मलाई एकदम, उहाँ आउँदाखेरि एकदम खुसी, एकदम भगवान्ले पुरा छ उहाँलाई।
भगवान्ले पुऱ्याइदिएको छैन यो पैसा कमाउनु पर्छ कि पर्दैन? ओम चाबेल डेन्टल कृष्ण घिमिरेले खालि सहयोग गरेको छ निःशुल्क।
मैले त यस्तो छ, मैले त 77 जिल्लामा चाहिँ मैले अगाडि पनि भनेको छु, 77 जिल्लामा चाहिँ जोसँग पैसाको अभावले दाँत दुखेर नबस्नु भनेर मैले एउटा अभियान चलाएको छु। जोसँग पैसा छैन त्यस्ता मान्छेलाई चाहिँ ओम चाबेल डेन्टल हस्पिटलले एउटा चाहिँ तपाईँको चाहिँ एउटा सिफारिस भयो भने ओम चाबेल डेन्टल हस्पिटलले जोसँग पैसाको अभावले दाँत दुखेर बस्ने मान्छेलाई निःशुल्क भनेर मैले अगाडि पनि भनेको छु। र हामीले त्यो विभिन्न जिल्लामा जाँदाखेरि पनि मैले अगाडि पनि निःशुल्क शिविर गर्दै आएको छु, 77 जिल्लामा पुर्याउने भनेर एउटा अभियान चलाएको छु। त्यस्ता मान्छेलाई चाहिँ हामीले सेवा गर्न पाउँदा खुसी लागेको छ। र जोसँग पैसा छैन, पैसा हुनेलाई पनि हस्पिटल आउँदा 20 देखि 50% पनि डिस्काउन्ट दिएको छु।
जसले भिडियोलाई लाइक कमेन्ट सेयर गर्छ उहाँमध्ये दुईजनालाई निःशुल्क तपाईँले दाँत सफा गरिदिने हो त?
दाँत मैले अर्को पनि भन्दैछु, हाम्रो माघ 1 गतेदेखि माघभरि चाहिँ निःशुल्क हामीले ओम चाबेल डेन्टल हस्पिटल हाम्रो चाबेल ब्रान्च र कोटेश्वर ब्रान्चमा चाहिँ अब जस्तै चेकअप निःशुल्क हामीले माघभरि हाम्रो चाहिँ यो चौथो एनिभर्सरी हो ओम चाबेल डेन्टल कोटेश्वरको चाहिँ होइन। हामीले माघ 1 गतेबाट 30को महिना 31 1 यो महिनाभरि चाहिँ हामीले निःशुल्क चेकअप र 20 देखि 50% डिस्काउन्ट दिने भनेर चाहिँ हामीले एउटा उ गरेको छ। यो भिडियो सेयर गर्ने लाइक गर्नेलाई चाहिँ हामीले दुईजनालाई चाहिँ दाँत सफा गर्ने पनि निःशुल्क गर्छौँ।
निःशुल्क रूपमा। त्यसो ओम चाबेल डेन्टलले हजुरको लागि मात्र होइन, हजुरको परिवारलाई पनि निःशुल्क उपचार गरिदिने भन्नुभएको छ।
उहाँ चाहिँ धेरै ठुलो अनि धेरै नै राम्रो मान्छे हुनुहुन्छ होइन। अब सबैले दाँत पनि ठिक गराउन सक्दैन नि। अब हामीले अब गरिब थियो होइन, अनि हाम्रो पनि यहाँ त कति किराले खाइदियो अरूले।
पैसाकै कारणले गर्दाखेरि उपचार नभएको तपाईँको पनि है?
ओहो, पैसा सबै त पैसाको कारणले नै हो नि। काठमाडौँमा मात्रै होइन, हाम्रो मधेस प्रदेशमा पनि यस्तो मान्छेहरू हुनुपर्छ होइन।
आहा, भनेपछि ठुलो छाती भएको, ठुलो मन भएको मान्छे भेट्नुभयो आज।
ओहो, उहाँ धेरै नै ठुलो मान्छे हुनुहुन्छ होइन। तर कोही हाम्रो न गाउँपालिकाले हेर्छ न कोही हेर्छ।
होइन उहाँहरूलाई।
यति धेरै माया पाइराख्नु भएको छ, सबै ठाउँबाट साथ पाइराख्नु भएको छ। आज ओम चाबेल डेन्टल कोटेश्वरमा आइपुग्नु भएको छ। सबैजना माया गर्ने जनताहरूलाई, तपाईँलाई साथ दिने, हौसला दिने जनताहरूलाई के भन्न चाहनु?
मलाई मात्रै नगर्नु होइन, मतलब म जस्तो पनि त धेरै विपन्न गरिब छ। अब मेरै गाउँमा नि यस्तो दलितहरू छ नि कि जाडोमा अहिले मतलब घरको कुरा त छाड्नु, ब्ल्याङ्केट पनि छैन होइन, उहाँहरूलाई पनि मतलब हेरिदिनु। अब कतिजना एमबिबिएस, कतिजना बिडिएसमा, अब अन्य किसिमको पढाइ छ नि, त्योमा नाम निकालेको होला। अनि मभन्दा त पनि कोही होला यस्तो मान्छे जुन मिडियामा नआएको छ होइन, उहाँहरूलाई पनि एकचोटि हेरिदिनु गाउँ गाउँमा गएर, त्यही भन्छु नि।
यो जुन यो फोहोरहरू छ नि, यो चाहिँ सबै सफा गरेर यो जान्छ। यो पनि हेर्नु, यो यस्तो यस्तो बसिरहेछ नि, यो पनि तपाईँले सफा गर्नु भने मजाले जान्छ। यहाँ एउटा ठुटा छ, यो निकाल्नुपर्छ है। त्यसपछि यहाँ दाँत किराले पनि खान्छ, धेरै गहिरो त छैन तर भर्नु चाहिँ पर्ने छ। दिनमा दुईचोटि दाँत चाहिँ एकदम राम्रोसँग माझ्नु पऱ्यो, ठिक छ? बिहान र बेलुका खाना खाइसकेपछि बिहान पनि बेलुका पनि।
दाँतको चाहिँ अब तपाईँले फेल हुनुभयो तपाईँ एक हिसाबले, अब दाँत पास गराउनु पऱ्यो तपाईँले। गर्नुपर्ने छ।
उहाँको चाहिँ अलिकति दाँत फोहोर छ, सफा गराउनु पर्ने छ, गिजाहरू सुन्निएको छन्, त्यो पनि अब ठिक गर्नुपर्ने छ।
हजुर हजुर।
अनि दाँत सानो सानो अलिअलि किराले खाएको छ, त्यो भर्छौँ हामी आज। अनि एउटा दाँत चाहिँ किराले खाएर सबै सकिएर ठुटा मात्रै बाँकी छ कि तलको बङ्गराको, त्यो ठुटा पनि निकाल्नु पर्ने छ। अनि यो सबै सकाएपछि उहाँको सबै ट्रिटमेन्ट कम्प्लिट भइसकेपछि जब उहाँको गिजाहरू अलिक हेल्दी हुन्छ, राम्रो हुन्छ, अनि चाहिँ दाँत तार बाँधेर माथिको दुइटा दाँतको बिचमा ग्याप छ नि, त्यो पनि हामी चाहिँ बन्द गर्छौँ। पहिला मुखलाई हेल्दी बनाउनु पऱ्यो, सफा गरेर भरेर सबै कम्प्लिट गरिसकेपछि अनि हामी सेकेन्ड फेजमा चाहिँ अनि तार बाँधेर अनि दाँत मिलाउँछौँ।
भनेपछि अब होइन, दाँतको दुखाइ पछि अब सफा गरेन भने त किराले खाएको त दाँतको दुख्छ, एमबिबिएस पढाइमा पनि उहाँलाई त ह्याम्पर हुने भयो।
हजुर, एउटा त उहाँको भाँचेर गइसकेको छ, दुखिसकेको एक्सपिरियन्स होला उहाँलाई, किराले खाएर एउटा ठुटै छ भनेपछि उहाँलाई एकचोटि त्यो दुखाइको एक्सपिरियन्स भइसक्यो। अब अरू चाहिँ वर्स नहुन दिनलाई होइन, हामीले मेन्टेन गर्नको लागि चाहिँ अब उहाँलाई दाँत सफा गराएर सानो सानो किरा लागेकोहरू भरेर अब हामी आज सबै कम्प्लिट गरिदिन्छौँ।
ल ह्यान्डसम हो त भाइ, ठिक छ?